अहिले जुन प्रकारको सरकार छ, हेर्दा बडा भारी भरकम सरकार छ, दुईटा पार्टी झन्डै दुई तिहाई बहुमतको सरकार हैन, भारी भरकम सरकार भए पनि यो सङ्कटका अनेक खालका पोका पतेउरा बोकेर हाम्रा जोगीहरू हिँड्नुहुन्छ नि, त्यस्तै पोका पतेउरा बोकेर हिँडेको छ यो सरकार। त्यसमध्ये एउटा पोको हो अहिलेको अध्यादेश हो। अध्यादेश ल्याउनु पर्ने के जरुरत छ यो मुलुकमा, जबकि संविधान अन्तर्गत कुनै पनि प्रकारको ऐनहरू सामान्य रूपले बनाउन सकिन्छ, सामान्य प्रक्रियाबाट बनाउन सकिन्छ र त्यसलाई कसैले अवरोध गरेका छैन। यो अवरोधै नभएको बेलामा अध्यादेश ल्याउनु पर्ने कुनै आवश्यकतै छैन, पहिलो कुरा। दोस्रो कुरा, अध्यादेश ल्याउनुको लागि एउटा विशेष अवस्थामा तत्काल ऐन कानुन बनाउन सकिँदैन भने त्यस्तो अवस्थामा चाहिँ तत्काल ल्याएर एउटा अलिक कानुनसम्मत ढङ्गले कामहरूलाई अगाडि बढाउँ भनेर विशेष अवस्थामा ल्याइने चिज अध्यादेश भनेको। त्यो के विशेष अवस्था छ अहिले नेपालमा? त्यो त सरकारले कुनै परिभाषित गर्न सकेका पनि छैन। त्यसो हुनाले यो प्रक्रियाकै हिसाबले मात्र पनि हाम्रो पार्टी, हाम्रो पार्टीको संसदीय दल आदिले चाहिँ नि यो अध्यादेशलाई समर्थन गर्न सक्दैन। तत्काल पार्टी एकीकरण कसैसँग पनि सम्भव छैन, तत्काल त्यो अवस्था आएकै छैन। तर कार्यगत एकता जोसँग पनि सम्भव छ। कार्यगत एकताको लागि कुन इस्युमाथि आधारित भएर एकता गर्न सकिन्छ। कार्यगत एकता भनेको इस्युमाथि आधारित एकता हुनसक्छ। जस्तो आज राष्ट्रियतामाथि खतरा बढ्दो छ, सबै वामपन्थीहरू मात्रै होइन अरू देशभक्त पनि एकताबद्ध भएर किन उभिन सकिँदैन? चुच्चे नक्सा नेपालले बनायो, त्यसलाई कार्यान्वयन गरियोस् भनेर हामी उभिन सक्दैन।